उहाँ चाहिँ के गर्नुहुन्छ हजुर पेसाले?
किसान कृषि नर्सरी।
किसान। त्यहाँनिर राई परिवारहरू छन् कि छैन?
राई परिवार पनि छन्, तर हामी कहाँ छेत्री राई छन् जनै लाउने।
जनै लाउने राईहरू छ।
ल ल ठिकै छ, ओके।
सुन्यो, बुझ्यो?
ल सोधौँ अब एकचोटि।
किनभने उहाँलाई पनि अलिक प्रश्न गर्नुपर्ने थियो, नक्कली र नक्कली राई हुन्छ हुँदैन, अरू पनि राई हुन्छ भन्नुभयो
हो
खै यहाँका त हामीले सुन्दै आउँदाखेरि अघि हाम्रो पर्वत राजाको दरबार थियो माथि, तिनीहरूको रायबारीको फुलबारीमा जन्मिएर अनि राई बनेका हुन् भन्छन् र उनीहरूले।
होइन? हजुर हजुर। ए हाम्रोतिर त जनै लाउने राया जातिहरू हुन्छ, यहाँ चाहिँ राई हुँदो रहेछ होइन?
हो,
हाम्रो त जनै लाएर हामी अब छेत्री, हामी बानिया हौँ, उनी भण्डारी हुन्, उनका छोरीहरू हामीले बिहा गरेका छौँ, हाम्रा उनीहरूले उनीहरूको हाम्रो चलिरहेको छ भइरहेको।
ए भइरहेको छ। तर यो साँच्चीकै यो यस्तो उहाँ जस्तो अनुहार भएको राईहरू चाहिँ छन् कि छैन?
यहाँ जस्तो खै
होइन, मतवाली टाइप जनजाति टाइपको राईहरू छन् कि छैनन् त्यहाँ?
छैन, त्यस्तो छैन।
त्यहाँ राईहरू छैन?
राई त छन्
तर यस्ता यस्ता
अलग जाति अलग भाषा भएकोहरू।
त्यो छैन, भाषा सासा केही छैन उनीहरूको। सबै आजा पूजा यसो उसो बिहा व्रतन हामीले जे गर्छौँ छेत्री बाहुनले त्यही चल्छ।
छैन छैन, यहाँ त छैन।
जस्तो हामीले सुन्यो पुलाचोर होइन, अनि तोरीपानी, त्यहाँ चाहिँ राईहरू छन् अरे।
तोरी पानी
अब उहाँको बाउ बाजे पनि यही ठाउँमा
भतान।
यसरी यसरी चिन्नु, यसरी कसरी भनेपछि उहाँ यो भाइले भन्नु हो के अरे उहाँको बहिनीको नाम कुमारी होइन, दिदीको नाम कुमारी, अनि बाबाको नाम के अरे,
आउनु भएको रहेछ। दिदी दिदी बाबुको नाम थाहा भएन।
थाहै छैन।
अनि बाबा लाटो हुनुहुन्थ्यो अरे। ल
बाबा होइन, दाजु दाजु
दाजु दाजु दाइ त्यस्तो खालको
दाइ लाटो भनेपछि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ भन्ने कुरोले।
ए
परिवार छ। दाई लाटो दिदी कुमारी नाम गरेको कुनै छन् त्यता?
त्यस्तो अहिले छैन, पहिले केही थिए लाटा लाटीहरू पहिले थिए।
के होला,
अब ती एउटी लमजुङ कि लमजुङ मात्र छ यहाँ चाहिँ यहाँको राईसित बिहा गरेर आइछिन्। अनि नागरिकता निकाल्ने बेला बाउको अब गाविसको सबै ठेगाना चाहियो नि, बाउको नाउँ नि छैन, सबैले वृद्ध भत्ता पाइछन्। उनी 116 वर्ष बाँचेर मरिन्।
बाफ्रे
उनलाई पछि यहीँ अब पुलाचौर खट्टीको छोरी भनेर नागरिकता निकालिएर अनि लमजुङको एउटी यहाँ आएकी हुन् राईसित, उनका छोराछोरी छन्,
उहाँको कुरा सुनेको त हो कि त हो।
बा पूर्वको राईहरू यता छैनन्?
यता छैनन्, पूर्वका राईहरू यता छैन,
नाक थेप्चो भएको राईहरू छैनन्।
छैन, जम्मै छेत्रीहरू
नाक थेप्चेको कुरै भएन।
ल गाह्रो भयो
यस्तै।
ओहो, यो त गाह्रो भयो त।
त हौ, अब हामीलाई गाह्रो भयो बुवा, अब हामीलाई
अनि उहाँ कसरी यहाँ आउनुभयो त हौ? अनि
खोइ उहाँले अब कसरी कति बेला हो के हो केही ठेगाना पाउनु पर्यो। हाम्रो गाउँमा त दुईजना हराएका आएका छैनन् अहिलेसम्म। एउटा सुनारो कान्छो, एउटा चाहिँ डाँडा सिबेको कान्छो भए, दुईजना चाहिँ अहिलेसम्म आएका छैनन्। अरू हराएको भन्ने पत्ता छैन।
पत्ता छैन। हजुर कति वर्षदेखि त्यो ठाउँमा हुनुहुन्छ?
हामीलाई पनि थाहा छैन,
हजुर।
राई बस्तीमा कति वर्षदेखि हुनुहुन्छ?
ए हाम्रो त एउटै वडा हो, नैके राईहरूसित हाम्रो लेनदेन खेती
छिमेकी राई।
ए छिमेकी हो?
कमाइ अब बिहा बर्तन सबै एकै ठाउँ हो।
हजुर।
मास्टर त्यहाँको सहायक मास्टर तोरीपानी हाई स्कुलको सहायक मास्टर पनि त्यहाँका राई छन् अहिले। हाम्रै बुहारी पनि रूपा राई अब त्यही स्कुल हाई स्कुलमा मास्टर नै छन्। अब यो त्यस्तो थ्याप्ते नगरेको यसो उसो राई छैन यहाँ,
राईहरू छैनन्? ओहो, तर उहाँ
खालि लामो नाक गरेको राईहरू मात्रै छ।
छैन।
त करिब 35-36 साल अगाडि यही ठाउँबाट चाहिँ जानुभएको अरे।
गाह्रो भयो यार।
यो करिब 35-36 वर्ष अगाडि यहाँनिर गाडी कुद्थ्यो कि कुद्थेन?
होइन, त्यति बेला गाडी कुद्दैन थियो। हामी चाहिँ लाउरू जाने भनेर 18 सालमा जाँदाखेरि खस्यौली गएर उसलाई चढेको।
18 सालको 2050 51 सालतिर
18 सालको कुरो होइन क्या, 50 सालतिर चाहिँ गाडी थियो कि थिएन?
ए 50 सालतिर थिएन। यता मालढुङ्गाबाट यसो यो गाउँ चामल खाद्यान्नले खनेको सानो ढोरो बाटो थियो बारीबाट।
यस्तो खालको जिपहरू चल्थ्यो?
जीपहरू चल्थ्यो।
गाडी कस्तो कस्तो चल्थ्यो?
जीपहरू चल्दैन थियो, ट्र्याक्टरहरू तिनीहरू नै चल्थ्यो।
मान्छे बोक्ने के चल्थ्यो?
मान्छे बोक्ने थिएन, पछि आएको साउरो बाटो थियो।
घोडाहरू मात्रै थियो।
अनि 57 सालबाट त बोक्छ अरे त। ए 57 सालबाट आएको भनेपछि सर त उहाँ 50देखि
उहाँको कुरा भनेको 2050 51 50 49तिरको कुरा हो क्या उहाँको। त्यति पहिलाको कुरा होइन कि खास चाहिँ 30 35।
2045देखि 50 सालभित्र चाहिँ उहाँ यहाँबाट जानुभएको अरे।
हाम्रो गाउँमा यसो हेर्दाखेरि पहिले अडैया भन्ने जातहरूका घडेरी, यो अडैयाको पाखो भन्छन्, तिनीहरूको नि अहिले नाम निशाना छैन। अनि अब अर्को राउतहरू भन्ने थिए, राउतहरूको घडेरी गराहरू छन्, ती पनि लोप भइसकेका छन्। राईहरू अब 10-12 घर छन्, तर पुरानो चाहिँ अब यहाँबाट हराएको पाइएको भन्ने कुरो थाहा भएन।
राई चाहिँ कस्तो नाक थुच्चे राई हो कि नाक थेप्चे राई?
नाउचुचे राई हो, नाक चुच्चे जनै लाउने व्रत गर्ने, अब सबै अब यस्तै हाम्रै
फेरि उनीहरूले मगर्नी बिहा लेनदेन गर्छन्।
जस्तो यस्तै जनै लागेका छन् सबै। बिहा काम कार्य सबै त्यस्तो हुन्छ।
होइन अरे यो राजकुमार दाई के गरौँ अब,
एकचोटि रिसाइकल हुन्छ है, त्यहाँ लैजाउँ न त उहाँलाई। पुलमा जाउँ, त्यो घरतिर जाउँ भनिदिनुहुन्छ क्या उहाँले।
ल जाउँ अब पुलतिर जाउँ त एकचोटि, किनभने उहाँ बुवाले गर्दाखेरि हामीलाई होपलेस भइयो, किनभने यहाँ
एकचोटि त्यहाँ मधेसीको दोकान थियो।
एक फेरि तोरीपानी नै जाने होइन, तोरीपानी हाई स्कुलमा त्यहाँका मास्टर राईका सहायक मास्टर छन्, उनलाई अब एउटा इतिहासकार आएर यहाँ खोज्न पर्यो, यी राईहरू यहाँ कसरी आए कसरी जनै लाए भनेर अलि पराएर एउटा निकै विद्वान पनि आएर यहाँ सोधखोज गरेका हुन्।
राई चाहिँ नाक थेप्चे राई छैन भनेर।
यहाँको वंशावली के के छ कसो छ भन्न खोजेका थिए, तर उनी गुरुङ हुन्, तर राईको इतिहास बनाउनु पर्यो भनेर आएको थिए एउटा। अब त्यो तोरीपानी गएर हाई स्कुलमा तेजबहादुर राई सहायक मास्टर छन्, उनलाई त्यहाँको पढे लेखेको पहिलेको केही थाहा उनलाई हुनसक्छ, हामीलाई थाहा भएन।
एकचोटि वंशावली उतारे भए थाहा हुने हो।
अहिले तिनीहरूले कुलाइनको पूजा गर्ने भनेर आयो पूजा सबै राईहरू जोडिएर पूजा पनि अरे अस्तिको दशहरामा।
जाउँ।
त्यसो भएर त्यहाँ केही सोधखोज तिनीहरूलाई हुनसक्छ। एकफेरि तोरीपानीसम्म जानुहोस् त।
हुन्छ, त्यहाँ पुलमा
हस्, भनेपछि अब त्यति चाहिँ उयो भएन है।
हामी राजकुमार राईको चाहिँ निरन्तर हामी खोजी कार्य गरिरहेका छौँ।
यसो गरौँ काम के गरौँ भनेपछि एकचोटि उहाँबाट त्यो कृष्ण चाहिँ लगिदिनुहोस् है, उहाँ अलिक बिमारी थियो हिँड्न सक्दैन है, कृष्ण चाहिँ लगिदिनु र कृष्णले नभए तोरीपानी लगेर केही त्यहाँ
हामी 2-3 दिनमा आइपुगेको यहाँ। अब यस्तो छ, त्यही त। अब कस्तो खालको राई हुनुहुँदो रहेछ, जनै लाउने राई हुनुहुँदो रहेछ। हामी यो एकदमै
जो भाइलाई अब
यहाँको पुराना बुढाहरू धेरै पुराना बुढाहरू धेरै छन्, अब त्यति धेरै बुढाहरू छैन,
यो नागदी बजारमा छौँ। अब कसरी भेट्ने, उहाँको परिवारले कसरी भेट्ने, अब के गर्ने,
प्रेमी राई अथवा हाम्रो
भइरहेको छ राईलाई।
अब एक दुःख पनि लागिरहेछ क्या,
नरबहादुर राई यिनीहरूले थाहा हुनु
अब त्यही तेजबहादुर
एक दुःख पनि लागिरहेको
त्यहाँभन्दा
राईलाई केही थाहा हुनसक्छ, मैले पढे लेखेको यताउता सोध्ने खोज्ने किताब हेर्ने भएर अरूलाई
छ, एक त रमाइलो पनि लागिरहेको छ। अब कसरी गर्ने, के गर्ने, अब कसरी परिवार भेटाउने, हामी चिन्तित पनि छौँ।
जस्तो बा यहाँनिर पुराना पुराना मान्छेहरू नि पूर्वबाट काम गर्नेहरू कोही आएको छैन बाटो खन्दा ओर्दा।
अब यस्तो है तिनवटा जिल्लाको चाहिँ एकदमै सङ्गम स्थल हो होइन। अब साथीहरूले पनि यति खोजी कार्य छ, खोजेको
उनीहरूलाई आउनु त्यति बेला
त्यति बेला आएन।
खोजेकै छन्।
त्यही एउटी लमजुङबाट त्यति बेला कसरी आइन एउटी कटौरीकी बुढी भन्थे,
अब हामी पनि यत्तिकै यस्तै अवस्थामा छौँ। अब यो भिडियो चाहिँ धेरैभन्दा धेरै
हजुर
बुढीको पारो
सेयर गरिदिनु होला।
कति सालदेखि यो ठाउँमा हुनुहुन्छ?
हजुर
कति सालदेखि यो
अघि चाहिँ उहाँको भान्जीले चाहिँ खालको चाहिँ
हामी त हाम्रो त पुर्खै यहीँ
पुर्खै यहीँ हो, हाम्रो त सबै पुर्खै यहीँ हो।
हामीलाई आश्वासन टाइपको कमेन्ट आएको छ, मेरो मामा भेटियो, उहाँको नम्बर दिनु, म मम्मीसँग कुरा गराइदिन्छु भनेर भन्नुभएको थियो।
आएको यो पर्वत जातिको इतिहास लेख्ने हाम्रो चन्द्र अहिले पनि इतिहास लेखिरहेका छन्।
अब हेरौँ कस्तो छ, सुनौँ।
यता पाखपानी चिले राया भन्नेको इतिहास भर्खरै लेखेको छन्।
भन्नुभएको थियो र हामी पनि चाहिँ बेनीमै भेटिन्छ होला भन्ने आश बोकेर आएका थियौँ,
यहाँ एउटा किताब यो ठाकुर छ।
त्यो त अब हामीले तपाईँको कुरा सुन्दा फेरि अब होप हुँदै थियो, हामीलाई आशा हुँदै थियो होइन।
तर बेनी सर आइपुग्दाखेरि
4-5 घर छ, जानुहोस् भन्नु त धेरै राम्रो होइन। उहाँले फेरि भन्नुहुन्छ त्यही 4-5 4 घर 4 घर मात्रै थियो भन्नुभयो क्या दिदी उहाँले चाहिँ।
उहाँले भनेको ठाउँमा
हजुरले पनि 4-5 घर मात्रै छ भन्नुभयो।
उहाँले त 20-25 भन्नुभएको।
होइन होइन, यता हाम्रो राजकुमारले चाहिँ पहिला राजकुमार जाँदा चाहिँ क्या, राजकुमार जाँदा चाहिँ 4 घर 5 घर मात्रै थियो अरे क्या। अनि अलिक माथि चाहिँ अलिकति तपाईँले होइन माथि के अरे उहाँको
ठाउँमा भन्नुभयो।
खुला छ
आफूलाई, अनि त्यो उहाँहरूको घरदेखि अलिक माथि कि कस्तो चाहिँ मान्छे पोल्ने ठाउँहरू छ अरे त्यहाँ,
छ कि सबै छ। उहाँले भनेको लगभग लगभग सबै छ कि वहीँ जानु थाहा हुन्छ कि।
उहाँले भन्नुभयो। अब हेर्नु ल, ल ल जाने
त्यो बच्चाले कस्तो याद गरेको है
कस्तै रात
उहाँलाई कि राजकुमारले कस्तो याद गर्नु सानो।
पहिला उहाँलाई
लु जाउँ अब। कस्तो होइन
तपाईँ कुन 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 बाटोबाट उत्रेको, कुन बाटोबाट उत्रेको?
त्यो पुरानो पुलबाटै आउँछ क्या।
त्यही बाटो हो। लु जाउँ त त्यहाँ हेरौँ पुरानो बाटो तपाईँले उयो गरेको
त्यो त उहाँ दिदीले भन्नुभएको चाहिँ फेरि ठ्याक्कै उहाँ र उहाँको मिल्यो क्या। कस्तो त्यहाँ मान्छे पोल्ने पनि छन् अनि 5 घर मात्रै पनि छन् भन्नुभयो।
यही खोला हो।
बा। अनि त्यहाँ माथि गलेश्वरमा नि मान्छे पोल्ने उयो ठाउँ छ कि छैन?
अलि उता कहाँ रे राजकुमार?
स्कुल परतिर
गलेश्वर माविमा अब अहिले एयरफोन जोडे सबै सबै हुन्छ।
होइन त, च्यान घारी चाहिँ छ कि छैन त्यहाँ?
च्यान गाडी क्या
त्यहाँ त हाम्रो जम्मै गलेश्वर ल्याएर गलेश्वर यो जुन गलेश्वर
गल्छोर माविमा छैन, तल आउनुपर्छ क्या यहाँ।
उहाँले भन्नुहुन्छ राजकुमार दाई।
घाट हाम्रो यहाँ गलेश्वर हो।
त्यतिखेर पुरानो पुरानो च्यानहरू थियो कि थिएन?
पुरानो छैन, माथि छैन। माथि अब सबै यहाँ गलेश्वर उता पातलेखेत झिँ पातलेखेत भतानका सबै त्यहाँ ल्याउँछ, यताबाट बेनी ल्याउँछ। गलेश्वर घाट छ, त्यही हो ल्याउने। अब उता वाखेतका मगरहरूले अहिले बना पोल्ने अरिछन् अहिले, पहिले यहीँ गलेश्वर ल्याउँथे। हाम्रो माथि त्यस्तो च्यान घाट छैन, सब कल्चर हो।
फेरि यहाँ हाम्रो त्यो छिमेकमा त फेरि मगर गाउँ त प्रशस्तै छ नि, फेरि नानी मगरकै छोरो हुनुहुन्छ कि होइन, उहाँले बेसी राई भन्नुभयो कि जस्तो लाग्छ।
बा मगरको छोरो हो के त?
त्यही त, बा मगर हो कि बा?
होइन, हराएको छ त मगरको कोही
मगर गाउँ छ नि त हाम्रो पाइला गाउँ भन्ने वाहे
हाम्रो अब
होइन, हराएको छन् भने त मगरै भयो भने भइगयो त उहाँलाई,
त मगर गाउँ छ भयो।
तपाईँ अब तोरीपानी गएर पातल्यासम्म जान सक्नुहुन्छ।
मगरै भयो भने भइगयो त। अनुहार हेर्दा चाहिँ फेरि मलाई गुरुङ जस्तो लाग्यो उहाँ।
अहिले गुरु मगर त एउटै हुन्छ नि।
हो, हामी तल त नयाँ बनाएको हो नि, त्यहाँ घरै म हेर्दै आएको नि त,
हुन्छ, एकचोटि ए पछि
जस्तो हो नि दाइ, के अरे तपाईँ उतादेखि आउनुभयो नि, हामी आयौँ नि उतादेखि,
जम्मा एउटा रहेछ त्यो घर।
यहीँबाट छिरौँ हामी।
यहीँदेखि छिर्ने
काठको पुल चाहिँ हाम्रो उहाँले
हामी आएको त यताबाट नि,
यो त पछि बनाएको नि दाइ,
यताबाट।
यो त कहाँ हो नि, यो त यहाँ त नगरपालिका रहेछ, वडा रहेछ, 8 रहेछ
वडा चाहिँ रहेछ। यो मुनि मुनि खोला छ हौ, खोला जस्तो हेर यहाँ मुनि यो भर्याङ छ नि, भर्याङ यसको मुनि खोला छ क्या।
पक्कै सदुपयोग भएको हो।
ओके, यहाँनिर के भएको छ भने यहाँ चाहिँ खोला त देखियो
ल त्यही त उहाँले भन्नुभएको चाहिँ त्यो झुप्री घर छ नि, त्यही झुप्री घरहरू होइन,
अस्ति। ए यो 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 त
हो हो हो, त्यही त
जाउँ न त्यता लैजाउँ। हो अरे क्या ऊ दाइले।
यो त पुरानै घर हो।
हो, उहाँ त्यो गर्दैछ नि, हो त्यही हो कि।
हो लु आउनुहोस् आउनुहोस्,
आउँदाखेरि
ए
लु आउनुहोस् आउनुहोस्।
पहिला यो पुल त्यहाँ थियो
देखाउनु तपाईँले
त्यही पुल हो।
अरे के, अघि म उहाँबाट देखेको नि,
हो
त्यो पुरानो घरहरू चाहिँ त्यही हो, यो चाहिँ पुरानै घर हो।
त्यो बेला घरै त्यही हो, त्यही त हो।
पुरानो घरहरू छ त, लु जाउँ त जाउँ, त्यही भन्दै
यताबाट आएर यसो गरेर यसरी गएको के, त्यो
ए त्यही त,
ए
तिरैतिर गएको कि, मलाई उहाँ तलदेखि नै मलाई थाहा थियो कि त्यतिखेर यो
कताबाट आएर दाइ
यसो गएको नि, यो बेनी बजार हो नि त, यसरी आएको, यसो गरेर यसो गएको हो कि, हामी यता माथिबाट आएको हो कि,
यसो यसो तल झरेको?
ए लु
यता माथिबाट आएको। ए
हाम्रो घर यता जस्तो लागेको छ कि।
ल दाइको कुरा निकै आइसक्यो नि त यहाँ।
भनेपछि चाहिँ बेनी बजारको बुढाहरूलाई थाहा रहेन है,
ती बुढाहरूलाई थाहा छैन क्या त्यो हावा, जे पनि बोलिदियो। 80 वर्ष
बुढाहरूलाई थाहा छैन। ल
बुढाहरूलाई के थाहा।
कहाँदेखि दाइ?
अब चाहिँ
यहाँबाट
यतादेखि यतादेखि अरे कहाँ त्यतादेखि हो र बाटो?
होइन
त्यताबाट जाने ठाउँ छैन होला हौ।
त्यता छैन, त्यो गाडी त्यही बिसाएको हो क्या त्यो। अलि यता बाटो हो।
है कसले हो यहाँबाट यता जानु भनेको?
ए हामी अलि यताबाट, कहाँबाट? यहाँबाट बाटो,
भाइ यहाँ पुल जाने कताबाट हो? ऊ त्यहाँ पुल जाने
यता तल पुलमा यस्तो तल
पुल जाने बाटो
यो पुरानो घरहरू छ नि त्यहाँ जाने क्या,
अगाडिबाट होला।
यताबाट जानु मिल्दैन
हामीलाई थाहा छैन, मिल्छ होला, त्यहाँबाट होला नि।
ऊ त्यहाँबाट हो कि?
जस्तो नि दाइ। यहाँ सुन्ने, अब चाहिँ मैले बुझेको, तपाईँले भन्नुभयो नि के अरे यस्तो यो माथिबाट आएर यो पुल तरेर होइन यता यता जानुभएको भन्नु भएन, यता आयो भने त्यसपछि उता तरेर उता उता गएको भन्नु भएन,
मैले पछि यो तल सारेको रहेछ कि, त्यताबाट जाने बाटै उ भएको रहेछ।
यताबाट यहाँबाट छ त, यहाँ छ त नि।
बाटो छ सर यहाँबाट जाने?
ए छैन, यो त उहाँ नै हो हराएको भनेको,
छैन हजुर, उहाँ नै हो
ओहो
भेटेन नै।
छैन छैन, खोजी जारी छ।
पहिला यहाँ काठको पुल थियो अरे नि, यहाँ
ऊ त्यहाँदेखि यस्तो छ,
काठको पुल यहाँनिर छ, यहाँबाट उता छ, तर त्यो बाटो बन्द छ अहिले।
कहाँदेखि बाटो?
बन्द छ कि, तर त्यहाँ जानु चाहिँ कसरी, त्यहाँ जाने चाहिँ कसरी हामी
त्यो अर्को पुल छ नि एउटा,
काठको यहाँबाट यसरी अहिले काठको भन्दा नि
यताबाट जानु मिल्छ?
त्यो गाडीहरू बिसाएकोदेखि
त्यही
आउनु होइन, उता अलिक परबाट
ग्यारेजबाट भन्दै थियो अघि,
ग्यारेजबाट, ग्यारेज यता यता। अनि दाइ अब
भ्यायौँ भने
ग्यारेजबाट
पहिला यो चाहिँ बाटो थियो कि रोड थियो? यो यस्तो त थिएन,
यस्तो थिएन, ग्राभलै थियो नि,
त्यो त कच्ची थियो नि त।
यो पुल थिएन क्या, यहाँ थियो कि।
कच्ची थियो। अब यो ए
हामी वारी यो यही बाटोबाट आएर यहाँबाट छिरेर गएको हो नि त,
होइन यहाँ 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 यहाँबाट यस्तो अरे।
यहाँबाट अरे उयो त्यहीँ जाने रहेछ क्या।
अनि दाइ उयो त्यो माथिको बाटो कहाँ जाने बाटो हो?
खै त्यो त थाहा भएन, यो त्यो त पछि बनाए जस्तो छ त्यो।
हजुर पछि बनाएको
हामी यस्तै आएर यस्तो गरेर यस्तो गएको हो कि।
यो पहिला यो यता यस्तो आएर यता गएर यसो गएको
उयो यो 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 पुल पनि पुरानो हो नि,
ए त्यो पुरानो बाटो राजकुमार
हो हो, यो पनि पुरानो हो नि,
यो
तपाईँ नास्ता खाने दोकान चिन्नु है,
नास्ता खाने दोकानमा कुन कुन हो कुन?
नस्ता खाने दोकान चिन्नु अरे।
पहिला बजारै यही थियो कि अरे,
ए हो त, पहिला बजारै यो अरे।
ए पहिलाको बजार चाहिँ यो हो,
यो यिनीहरू यो घरहरू
पछि अहिले सारेछ नि त उता।
ए माथि चाहिँ होइन बजार।
नि दाइ, ल यो घरहरू पछि माथि भयो।
यस्तो चेन्जिङ भइसकेको छ नि, थाहा हुन्छ त मान्छेलाई उसलाई,
ए
कति सड्यो होला, कति कहाँ कहाँ गयो होला यहीँको त।
अब राजकुमार दाई के गर्ने?
मेन बजार चाहिँ यो हो। हेर्नु हेर्नु एकछिन एकछिन, ए यो मेन बजार चाहिँ होइन, यो
एकदमै पहिलाको बजारहरू। ल यता अगाडि अगाडि क्यामेरा देखाउ न, अगाडि यो क्यामेरा देखाउँ
हो यही हो,
हो ल, यो चाहिँ हो मेन बजार।
त। हो है, लु एकछिन राजकुमार दाइले सम्झिनुहुन्छ होला यो दाइ बजार।
पहिलाको मेन बजार यही हो त, हेर्नुहोस्
हेर्नु त पहिलाको ल यता यिनीहरू
हो यही हो।
यही हो पहिलाको मेन बजार।
हो अरे।
यस्तो आएर हामी यहाँबाट
पुल कहाँ थियो? पुल पुल
कहाँबाट दाइ?
लु कहाँ अरे
कहाँ थियो?
भत्काएर क्या काठको पुल यहीँ।
ए यही पुल चाहिँ हो काठको?
यो अहिले फलामको बनाएको छ होइन?
ए अहिले चाहिँ यस्तो। ए यो
पहिला काठको पुल चाहिँ।
ए हो त, जानुहोस्, एउटा फिल्ममा देखाउँछ नि, चाहिँ सानोमा आएको त्यहाँ त्यस ठाउँमा गएर ठुलो भएर त्यस ठाउँमा गएर मात्रै होस आउँछ नि बा तपाईँको, होस आउँछ कि
काठको अरे क्या? एकछिन एकछिन ल। बा ओहो यार
होस आउँछ कि बा तपाईँको?
उता नलानु, उता नलानु। यही हो त कम्मर हो,
कुन हामी तर्ने हो? यहीँ हो के,
यही हो।
यही हो
यहाँबाटै जहाँ पारी गएर हामी यस्तो जाने हो नि त।
हो। गाडी चाहिँ पारीबाट चढेको हो,
माइक छ त अलिक पछाडि आउन हौ,
हो
होइन हौ,
त्यहाँ लाउनु भएको छैन?
यही हो।
यही हो त।
ए कहाँबाट चढेको गाडी?
हजुर,
गाडी चाहिँ कहाँबाट चढ्नु भएको?
हामी यताबाट भयो, यताबाट हिँड्दै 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 आएको हो कि, यसरी आएको। अनि यो तरेर यस्तो गएर ऊ तल कताबाट
पारीपट्टि गएर गाडी चढेको।
त्यहाँ त पुरानो घरहरू रहन्छ।
कहाँबाट हिँड्दै आउनुभएको तपाईँ?
हामी माथि यसरी।
ल आउनु त यता, कहाँबाट हिँड्दै आउनुभएको
माथिबाट छ। यो कुन खोला दाइ थाहा भयो?
हजुर,
यो कुन खोला अरे?
बेनी बजारको खोला भन्छ, यही हो,
है?
बेनी बजार खोला।
ल आउनु,
यही हो।
ल ल हामी एकदमै अनि ए माथिबाट हो।
ल देखाउनु यहाँनिर। अब पुरानो घर
है तर अब यो पुलमा आउनुभयो, कुन ठाउँबाट आउनुभयो, कहाँबाट आउनुभयो, अब यो पत्ता लगाउनको लागि चाहिँ एकदमै समस्या।
बाफ्रे। ल दाइ यो राजकुमार दाइ यो पारी जाने चाहिँ कहाँको बाटो? यो माथि जाने?
पहिला यो त काठको थियो नि त, हेर्नु न त्यहाँ सोद्धा पनि थाहा हुन्छ। अहिले पछि पो हालेको त यो ऊहरू त सबै।
पहिला काठको थियो।
अब यहाँ त आउनुभयो, अब कहाँबाट आउनुभयो त?
अङ्कल, पहिला यो पुल काठको थियो,
त्यहाँदेखि चाहिँ
पहिला काठको थिएन यो।
त्यहाँ यो राम्रो राम्रो बोली आउँछ यो।
काठको भयो यो पुल बनाएको थाहा छ कि तपाईँलाई?
यहाँ छ होला यहाँ।
ए यहाँ कहीँ लेखेकै छैन, भित्ता मात्रै छ, भित्ता मात्रै छ।
खोइ कहाँ लेखेको छ हौ बुवा यहाँनिर?
ए
यहाँ लेखेको छ र बुवा यहाँ?
होइन, यहाँ लेखेको छ होइन, यताउता मिच्यो होला होइन।
अब
ए यम्मा राजकुमार
थाहा छैन।
राजकुमार दाईको होस आएन अब।
राई, राजकुमार राईले मान्छे पछि फरक यार भन्ने हो रहेछ।
हो
के के हो के के हो
के के हो के के तर
एकदमै गाह्रो भयो हामीलाई, अब के गर्ने? यता आमाहरूलाई सोधौँ, अब यता आउँछ राजकुमार सर, यता हाम्रो
लु त
एकछिन होइन, एकछिन होइन,
यहाँतिरको पुरानो पुरानोहरूलाई सोध्नु
यो माथिको पहिलाको बजार त यही जस्तो लाग्छ कि
हजुरहरूको घर चाहिँ यही हो? ए भाडामा पो हो? ए थाहा छैन भाडा भने।
जस्तो यहाँको बेनीको पुरानो बजार चाहिँ यो एरिया हो, पुरानो बजार चाहिँ
पुरानो तल्लो गल्ली पुरानो।
पुरानो चाहिँ होइन, यो माथिको त पछि बनेको नि है।
हो, पुरानो
ओके, यहाँ काठको पुल चाहिँ कहाँनिर थियो?
पुगोस् पुगोस्
यही चाहिँ काठको पुल होइन त?
ल, तिमीहरूले देख्थ्यौ अरे।
हो हो।
पहिला यहीँ थियो है काठको पुल। हो
हामीले चाहिँ देख्नु भएन छ।
अनि
हो के, यहाँ आएर त
तपाईँहरू के थरी?
राई हो तपाईँ? राई हो?
यस्तो थियो।
ए हो यहाँ, ए यहाँ
हो,
सन्ध्या राई?
अलिकति आउनु
हामी गएकै ऊ थियो,
सन्ध्या राई?
है ठ्याक्कै
काठको पुलै थियो कि यहाँ। अहिले यो पो अब उ गरेको त।
यो राईको यहाँ राईको अरे
हो। पहिला त काठकै हो थियो नि त।
हो, त्यहाँबाट पारी गएर ऊ त्यो परकोहरू त थिएन नि त्यस्तो त्यो।
अँ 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 त्यो परको, त्यो परको
अब यो बाटो त थियो के अरे, मान्छेहरू झरिरहेको थियो, तर त्यो अहिले चाहिँ राखेको होला नि त यो रेलिङ सेलिङ।
अँ भित्ता भित्ता। ए यो भित्ताको यो कहाँ जाने बाटो यो?
खै यो त धेरै माथि गएर अहिले त्यतिखेर।
ए
माइक छ क्या त्यहाँ?
यता दिनु त,
अब खोला यही हो, गएको त थाहा भइहाल्छ नि।
अँ गएको यो
यता आउनु न दाइ,
यता राई छ अरे के? माइक दिनु न।
यता जानु न, तपाईँ जानु न, तपाईँ
हजुरको माइक
उठ्नु, त्यो बहिनी भएको
जानु न।
इटहरी।
इटहरी।
हाम्रो मेरो पनि इटरी हो त नि।
तर मेरो बुवा चाहिँ यतै काम गर्न आउनुभएको भएर अनि हामी चाहिँ सानैदेखि यतै छौँ।
हजुर,
अनि
कति कति वर्ष भयो तपाईँ यो ठाउँमा बस्नुभएको चाहिँ?
म यो ठाउँमा आउँदाखेरि 7 महिनाको थिएँ अरे।
ए 7 महिना।
ए
अहिले कति वर्ष पुग्नुभयो?
म अब यो श्रावणको 9 गते 30 पुरा पुगेर 31मा लाउँछु।
ओके, उहाँले भने जस्तै यो ठाउँमा नि काठको पुल थियो कि थिएन तपाईँले थाहा पाउँदा?
हजुर, यो ठाउँमा यही पुल थियो, यही फलामकै थियो, काठको पुल थिएन।
काठको थिएन,
काठको पुल तपाईँलाई थाहा छैन उसो भए
हजुर,
उहाँको होसै आएको छैन अझै।
भनेपछि।
भनेपछि हामीभन्दा
धेरै अगाडि हो। उहाँहरूको निकै
ओके ओके, एकछिन, एउटा
अलिक पछाडि रहेछ।
ग्यापिङ पनि हुन्छ।
बेनीको मेन मुख्य बजार चाहिँ त्यति बेला यो थियो कि मासतिर थियो?
बजार त यही हो, पुरानो बजार।
माथि
माथि थियो त तपाईँ हुँदाखेरि होइन?
हजुर हजुर
ओके, भनेपछि यहाँ आमाहरूले चाहिँ यहाँ थियो भन्नुभयो होइन?
हजुर
अनि चाहिँ हामीलाई अलिकति कन्फ्युज भयो।
सारेको रहेछ कि
हजुर
तर
होइन, पुल पनि उहाँले यही भन्नुभयो नि त, काठकै थियो भन्नु।
मैले अघि नै उता हेर्दाखेरि
घरहरू यो पुरानो घरहरू देख्दा त यहीँ मेन बजार चाहिँ यो हो कि जस्तो पनि लाग्छ
हजुर, यो पुरानो घरहरू हो, यो ढुङ्गे घरहरू हो। माथि त सब यो आरसिसी।
होइन? आजभन्दा तपाईँ जस थाहा पाउँदा सानोमा हुँदाखेरि मेन बजार चाहिँ यो थियो कि माथि थियो कि भन्नु खोजेको क्या?
हजुर। अब के भन्नु,
तपाईँ 5-6 वर्षको हुँदाखेरि?
माथि नै थियो।
हामी त यहीँ माथि यही बजारमै हो के अरे बसेको। यही पुरानो घर भनेको यही ढुङ्गे घर नै हो, माथि पनि थियो, यही नै हो।
यही नै हो।
हजुर
भनेपछि तपाईँलाई त्यति थाहा भएन।
हजुर।
एकछिन अलिकति म सोध्न चाहेँ, यहाँ सुन्नु न, उहाँको भिडियो तपाईँले हेर्नुभएको छ छैन?
उहाँको सुनेको थिएँ स्कुलमा मैले उहाँको
हजुर
तपाईँको बुवा मम्मी कहाँ हुन्छ?
बारेमा।
यतै हुन्छ कि
सुन्नुभएको?
मेरो बाबा त अस्ति त्यो सेकेन्ड कोरोनाको बेलामा बित्नुभयो।
ए अँ अघि भन्दै हुनुहुन्थ्यो यहाँनिर। अँ जेस उहाँलाई अब
राईहरू थुप्रै हुनुहुन्छ यहाँ, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ अरे त राईहरू,
ए जनै लाउने राई हुन्छ अरे त यहाँ त।
कतिले भन्दो रहेछ जनै लाउने यहाँ छैन भनेर है, के के भनेर
जनै लाउने राईहरू त
थाहा छैन?
त्यही त, अघि चाहिँ जनै लाउने राई हुन्छ भन्नुहुन्थ्यो एकजना छेत्रीले त।
उहाँ 5 वर्षमा आमाले पछ्याउँदै गएको क्या उता के अरे मोरङको मङ्गलबारे होइन,
पूर्व।
हजुर
मङ्गलबारेमा आमासँग छुटिएको क्या बसबाट।
हजुर
अनि उहाँ पहिला यहीँ अरे, उहाँको एकजना दिदी छ अरे, एकजना लाटो दाइ थियो अरे, एकजना भाइ थियो अरे। र यतै छ मेरो बुवाहरू, मेरो भाइहरू। आमा चाहिँ मोरङ पुगेपछि छुटेको, आमा खोइ फर्किनु भयो भएन यता होइन।
हजुर।
म चाहिँ हराए।
अब यहाँ तपाईँहरूले चाहिँ यहाँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ क्या राई, उहाँहरूलाई सोध्नुभयो भने थाहा हुन्छ होला
हजुर
के नाम?
सायद। उहाँहरू दिलबहादुर राई हुनुहुन्छ, हरि राई, पारी उस लामाखेत।
कहाँ हुनुहुन्छ अहिले चाहिँ? यहाँबाट कति मिनट लाग्छ
यहाँबाट त्यस्तै 25 मिनट जति लाग्छ।
हिँडेर बाइकमा?
हजुर। बाइकमा धेरै लाग्दैन, 10 मिनट त्यस्तै होला।
तपाईँसँग नम्बर छ छैन उहाँको?
नम्बर छैन।
ल हामीले त्यहाँसम्म लगिदिनु न, उहाँ भएसम्म
म उहाँको उसलाई चाहिँ भेटाइदिन्छु, यहीँ हुनुहुन्छ।
हुनुहुन्छ? लु हिँड्नुहोस् त, लु आउनु, लु हिँड्नुहोस् त, हिँड्नु, बोक्नु बोक्नु,
हजुर। यो
एकैछिन दाजु तपाईँ चाहिँ आउनुहोस् त,
आउनु त,
उहाँ चाहिँ के राई?
एकैछिन रे। के उहाँ त राई
यता आउनु त। हजुर एकछिन पर्खिनु ल,
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनुहोस् न।
केही थाहा छैन उहाँ त, के राई।
के भयो?
आउनु त लु।
ओके, जस्तो दाजु तपाईँ राई हुनुहुँदो रहेछ है यहाँनिर। ओके, हामीलाई चाहिँ यहाँ के भइदियो भने राई चाहिँ त्यो जनै लाउने मात्रै पनि छन् भने यहाँ माथि चाहिँ बजारतिर उहाँलाई थाहा भएन होला बुवाहरूलाई होइन?
भने है, त्यस्तो भन्छ नि त। छक्क पऱ्यो।
तपाईँ यहाँ बस्नुभएको चाहिँ कति भयो?
त्यो माइक ल्याउनु त।
25 वर्ष। 25 वर्ष भनेपछि त तपाईँलाई थाहा छैन होला जस्तो भयो।
5-10 वर्ष अगाडि
जस्तो यहाँनिर यहाँ जे भने उयो हुन्छ नि त, के अरे यहाँ बेनी बजारको त्यति बेला 25 वर्ष अगाडि आउँदाखेरि चाहिँ मुख्य बजार चाहिँ कहाँ थियो? यहीँ थियो कि अलि माथि चाहिँ?
त्यही पनि थियो। त्यसपछि मङ्गलहाट भन्ने ठाउँ पनि हो बजार मुख्य पहिला चाहिँ होइन। अनि उता यता चाहिँ के अरे म्याग्दी खोलापट्टि उता
मङ्गलहाट भनेको चाहिँ पुलदेखि पारी। ए यता म्याग्दी खोला।
हजुर त्यो बजार हो।
हजुर
त्यसपछि त्यो बजार यो पनि हो पहिलाको हो होइन, पहिलाको
हजुर हजुर। अनि यहाँ काठको पुल थियो अरे, याद छ तपाईँलाई?
काठको पुल चाहिँ हामी आउँदाखेरि चाहिँ थिएन। यही हो पुल, एकदम पुरानो पुल भन्ने चाहिँ यो कति सालमा बन्यो?
यो
36-37 सालमा त त्यही पुलै।
अब उहाँको परिवार नभेट्ने होला हामीले, उहाँको परिवार नभेट्ने होला।
कहाँ?
खै उहाँ हराउनु भएको नि त नि 30 वर्ष अगाडि, 35 वर्ष अगाडि।
यो राई हराएको हो।
यहाँ खोइ नै देख्छ नि मोबाइलमा, त्यो खोज्न आएको।
कुन ठाउँबाट हराएको
आसान पत्ता लागेन।
यहीँबाट, यही बेनीबाट।
यो बेनीबाट हराएको।
खैसम्म पत्ता लाग्छ।
बेनीबाट राई हराएको, सानो सानो हो।
सायद 5 वर्षको हुँदा हराएको नि अन्त।
बेनीबाट 5 वर्षको हराएको।
त्यसो त बुढो भयो होला है आज।
उहाँ हो कि ऊ झोला बोक्ने, रातो झोला बोक्ने, रातो झोला बोक्ने चाहिँ हराएको क्या पहिला।
ए अँ
5 वर्षको हुँदाखेरि आमा र बाउ झगडा गरे, झगडा भएपछि आमा माइत गयो।
अँ
यो भाइ हराएको
है, खोइ नै देख्छ कि ढुल्न देख्छ यो।
अन्त भेटिआएको, भेटिआएको।
अनि उहाँ चाहिँ मेरो घर बेनी हो, अब म त्यहाँ मेरो आमा छ, मेरो दिदी छ, जाउँ खोजौँ, तपाईँ त धेरै मान्छे खोज्नु भएको छ भनेर हामीसँग आउनुभएको हो।
ए उहाँले घर यो भाइहरू भइसक्यो भने 30 वर्ष भाइलाई यो राई भाइहरू भइसक्यो नि।
अहिले 50 वर्ष पुग्न आँटिसक्यो, 30-35 वर्ष, 40 वर्ष, 40 वर्ष पुगिसक्यो।
उहाँको आमा र बाउ झगडा भएपछि आमा चाहिँ गयो माइत भागेर, माइत कहाँ कहाँ अब उसलाई थाहै छैन, सानो 5 वर्षको हुँदा। अनि गाडीमा गएको, गाडीमा गएपछि आमा चाहिँ गाडीमा गएको गएकै गऱ्यो, उसले चाहिँ त्यो गाडीदेखि ओर्लिने मान्छेहरूलाई पछ्याएर ओर्लिहाल्यो। अनि आमाले कहाँ खोज्नु भ्याउँदै भ्याएन, भेट्दै भेटेन। अनि यत्रो वर्ष भयो जताततै बस्दा खोज्दा नागरिकता छैन, केही छैन। अनि बल्ल बेनी हो मेरो घर यस्तो हो, मेरो दिदी यस्तो थियो भन्दै खोज्नु आएको क्या। यस्तो छ।
खोज्ने देख्छ क्या नि मोबाइलमा।
यो बेनीमा चाहिँ खास यहाँको चाहिँ के हुन्छ कोसेली खानै पर्ने? यहाँ बेनी आएर चाहिँ खानु लायकको घुम्नु लायकको के के ठाउँ छ
के हो यति त हो, के छ र?
थाहा छैन।
यो पुरानो बजार भयो,
त्यो पुरानो हो
चलेको भयो।
पछिको थियो।
के भएको रहेछ?
उहाँहरूको पछि आउनु भएको रहेछ नि, उहाँ रहेछ नि त्यो पुरानो काठको पुल मैले भनेको थिएँ
तपाईँ चाहिँ पछि आउनु भएको रहेछ क्या दाजु?
ए
त्यही भएर तपाईँलाई थाहा भएछ।
काठको पुल छ।
यही हो।
थियो कि पहिला यहाँ मैले भने नि।
त्यो चेप्नु त
यो चाहिँ
अहिले 5 वर्ष लगाएर ढोकाउनु पर्ने हो।
अलिअलि खबर भयो र।
खबर हुँदैछ। ए पहिला काठकै पुल थियो, पछि बगायो नि त।
हो हो, काठको तपाईँको यस्तो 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 परेको पुलै थियो कि यहाँ। त्यो उहाँ भनिदिइसक्यो त्यहाँको त्यो उहाँले हो यहाँ पहिला फेरि यो ठुलो आउँदाखेरि चाहिँ त्यो बेलामा यो त हरामी, म पहिला जाँदा पनि यस्तो यस्तै बर्खाको बेलामा गएको हो कि, एकदम खतरा हो नि त त्यतिखेर खोला त पुरै डोलिएर आउँथ्यो नि त
ए पुरानोले एकदम हलाउँथ्यो। ए यस्तो यस्तै बेला आउनुहोस् न यहाँ, अन्त केही कुरा आउँदैछ
यताबाट यस्तो भयो। त्यो अघि नैको बहिनीहरू चाहिँ कहाँ बस्ने रहेछ, कता गएछ?
पर
दोकान भन्ने नयाँ गाउँ भन्ने।
हाम्रो सन्तोष सर जानुभयो हो सँगसँगै
प्योर राई चाहिँ होइन।
फेरि जन्म चाहिँ त्यहाँ भएको, हामी पनि राई नै हो भन्ने चाहिँ कुरो गर्नुभएको है।
हजुर,
राय कि राय कि राई?
रायो चाहिँ भन्छ कि रायो।
राय चाहिँ होला।
हजुर।
राई मेन चाहिँ राई चाहिँ चाहिएको मान्छे।
रायहरू छन् तपाईँको अनुहार जस्तो, उहाँको राई जस्तो।
अनुहार त लगभग लगभग त्यस्तै त्यही
त्यही त मलाई भाइ हो कि क्या जस्तो लाग्यो, दाजुभाइ हो कि क्या जस्तो लाग्यो।
होइन, तपाईँको बाबा मम्मी त हुनुहुन्छ होला नि त।
त्यस्तो रहेछ है नाक पनि।
जस्तो यहाँ माथि गाउँमा कुनै राई पनि छैन।
छैन गाउँमा छैन। त्यहाँ भनेको मैले भने 5-7 घर छ, त्यही रायो भन्ने त्यहाँ देखाउँछ होइन, त्यो छ राई नै भनेको
तर त्यहाँ सायद उहाँको बुवा मम्मी त्यतिखेर काम गर्नु गएको थियो,
हुनसक्छ। त्यो चाहिँ हुनसक्ला होइन। नभए त त्यहाँबाट लगभग लगभग अहिले त गाडी जान्छ लगभग 1 घन्टा 45 मिनटमा पुगिन्छ होइन। पहिला त हिँडेर जानुपर्ने, लगभग 2 घन्टा जति लाग्ने, 2 घन्टा उकालै उकालो जानु,
उकालै उकालो।
हो, यस्तै जानुपर्छ कि ठाड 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 भएर जानुपर्छ।
उकालो। त्यसमा फेरि ठाडो छ,
अहिले चाहिँ बाटो कस्तो कच्ची छ कि
त्यहाँ सखुवाहरू सालघारी पनि छ
सखुवा छ, यस्तो साइडमा चाहिँ एउटा दुइटा छ, सखुवा पनि
सफा एउटा दुइटा होइन, घारी नै छ।
गाडी चाहिँ छैन। म जाँदाखेरि त दुई चारवटा थियो होइन, बरु सल्लाहहरू छ है, सल्लाह
यस्तो यस्तो सल्लाहहरू
अहिले त फाँडे पनि होला नि अब।
छ, रातमा चाहिँ बस्ती छ,
फाडे पनि होला नि त।
अनि हो नि,
त्यो चाहिँ हो।
भनेपछि जस अब यहाँनिर एक्ज्याक्ट उहाँको टाइममा
हाम्रो यो बजारबाट गएपछि त्यो बाटोबाट यो बाटै बाटो बाटो हिँडेर गएर माथि गएर फेरि यसरी जानुपर्छ के। अर्को बाटो चाहिँ फेरि त्यो भर्खर डोजरले खनेर रातो माटो चाहिँ उहाँ हाम्रो घरकोबाट पनि पर स्कुल उता यस्तो जान्छ कि। हामी चाहिँ अनि यो बेनी बजार भर्नु भनेर आउँदाखेरि
तपाईँ घुम्नु भएको छैन होला
म त लगभग यो ठाउँमा सबै घुमिसकेको, म चाहिँ लगभग घुमिसकेको। रातो माटो भनेपछि तपाईँको रात माटो भनेपछि चाहिँ तपाईँको माथि हो होइन।
अब यहाँबाट हामी यता पारी तर्नु पर्दैन, यही साइड हो।
यही साइड भनेपछि तपाईँको नयाँ गाउँ झोलखानै जानुपर्छ।
हो, यसरी हामी यसरी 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 आएर यो तरेर यो पारी गएर यस्तो जानु पर्थ्यो कि।
यहीँ त्यो आएर त्यहाँ बसोबास गर्नुहुन्छ कि होइन।
कुन ठाउँ भन्नुभयो?
त्यो नयाँ गाउँ भन्ने पुलाचोर, पुला डाँडा नयाँ गाउँ भन्ने
फुला चोर अरे त
त्यहाँ चाहिँ कस्तो, त्यो एरिया चाहिँ कस्तो छ?
पुलाचोर भिरालो भिरालो छ। उहाँले पनि लगभग बस्नुभएको त हलुका अन्दाज गर्नु सक्नु होला। कति सानो उमेरमै जानुभएको तपाईँ?
म 5-6 वर्षको थिएँ
यस्तो अलि टारहरू पनि पो थियो अरे
5-7 वर्ष टारहरू भन्नुभएको।
बारी
टार त त्यहाँ त सम्म सम्म छ नि, तलसम्म छ पुलाचोर भन्ने तल बस्तीसम्म छ, किन धानखेत पनि छ होइन, सम्म छ।
हो।
त्यसमा अलिकति उकालो उक्ल्यो जानुपर्छ माथि, माथि सानो गाउँ छ, नयाँ गाउँ भन्ने छ।
हो, त्यहाँ हामी हजुरको त्यो हामी बस्ने हाम्रो घरतिर चाहिँ त्यो कोदो मकैहरू हुन्थ्यो कि, त्यहाँ त्यो ढेँडो बाँदर लाग्थ्यो।
हो त्यो एरियामा मान्छे बसोबास चाहिँ हुन्छ हुन्छ, सबै हुन्छ त्यहाँ।
अनि धानहरू भएको त तलै थियो, तलै हो, हो तलै
लाग्छ लाग्छ हो। तलसम्म खेती छ, तल छ सम्मै छ। त्यसमा अलिकति माथि जानुपर्छ, तपाईँ उक्ला उक्ला जानुपर्छ।
सायद उहाँको बुवा मम्मी।
होइन। अहिले त त्यहाँ गाडी पनि जान्छ होला।
किनभने त्यतिखेरै त्यो डोजरहरू लगाएर उता लगेको थियो कि, त्यो खनेकै हामीलाई थाहा थियो कि, हामी त्यो बजार चाहिँ पान्ना पुग्नु थियो।
गाडी जान्छ।
उहाँको बुवा मम्मी र अब श्रीमती र छोरो हरायो, अनि त्यसपछि बाउ पनि अब यहाँदेखि आफ्नो सन्तान सबै लिएर यहाँदेखि हिँडे कि, अनि कता हिँडे
त्यो हुनु छ न त बुवाको नाम थाहा होला नि त, कि छ छैन के छ?
होइन?
त्यति थाहा भएको भए त थाहा भइहाल्थ्यो नि।
बुवा त 4-5 दिन यस्तै एक हप्ता 10 दिन यस्तो बाहिर बाहिर जानुहुन्थ्यो कि, त्यो बाटोहरूको के के गर्नुहुन्थ्यो।
ठिक छ दाइ, आउनुहोस् न यहाँ पुलमा आउनु त दाइ। अब यो पुल चाहिँ नि दाइ सुन्नु न दाइ, यो पुल भनेको तपाईँले देख्दाखेरि काठको पुल थिएछ, यति चाहिँ पत्ता लाग्यो होइन? काठको भन्नु खोला त यही हो होइन, अलिक तल गएपछि दुईवटा खोला आउँछ, यो पारिपट्टिको खोलामा जानु भएन होला।